मैले सङ्ख्या गनिसकेँ। हामी जिल्ला जिल्लामा पनि बहुमतमा छौँ। तर तपाईँहरू भन्नुहोला यति हुँदा पनि केपी ओलीलाई किन गर्न दिएको भन्नुहोला। हामी संयमित हौँ, पार्टी विभाजन नहोस् भनेर सहेको। त्यो उहाँलाई पहिले नै अविश्वासको मत ल्याउन नसकिने स्थिति होइन, हामीले त्यो सहन गरेको हौँ। त्यसकारण अब कानुनी दृष्टिकोणबाट, बहुमतको दृष्टिकोणबाट हामी हाम्रो पक्ष हुँदा हुँदै यदि कुनै निकायले कानुन मिच्छ, लोकतन्त्रका मान्यता मिच्छ, रगत बगाएर ल्याएको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई ध्वस्त गर्ने षड्यन्त्र गर्छ भने अहिले यही कोठामा त हामी यत्रो सङ्ख्यामा छौँ, एउटा प्रदेश कमिटीका हामी सबै नेता हौँ त्यहाँका, अनि देशभरि नेपाल कम्युनिस्ट पार्टी नेकपाको शक्ति छैन। त्यसको अलिकति टेलर, अलिकति त्यसको एउटा संक्षिप्त यसो दृश्यावली हामीले अस्तिको देशव्यापी विरोध प्रदर्शनमा देखाइसकेको छ। म यहीँबाट भन्न चाहन्छु, प्रत्येक निकायले कानुन बमोजिम चल्नुपर्छ, त्यसको मर्यादा कायम गर्नुपर्छ। यो लोकतन्त्र हो। हामी पनि जो जति चुनेका छौँ जनताको बहुमतबाट चुनेका हौँ। केपी ओलीजी झापाबाट पनि बहुमतबाट चुनिनु भएको हो। उहाँ संसदीय व्यवस्था पनि माधव कुमार नेपालले प्रस्ताव राख्नुभएको हो। प्रतिनिधि सभाका बहुमत सदस्यबाटै प्रधानमन्त्री हुनुभयो हो, हामीले समर्थन गरेर। तर बहुमत मानिँदैन, कानुनको दफा मानिँदैन भने म यहीँबाट सबै सम्बन्धित निकायलाई भन्न चाहन्छु, जनताको आक्रोशको आँधी बेरी झेल्न त्यो संविधान मिच्ने, कानुन मिच्ने, प्रक्रिया मिच्ने, लोकतन्त्रका मान्यता मिच्ने व्यक्तिहरूले तयार भएर बस्नु। हिजोका निरङ्कुश शासकहरूको व्यवस्था त टिकेन। आज कुनै निर्वाचित भएर आएको, 2 वर्षको लागि निर्वाचित आएको व्यक्तिले म तानाशाह बन्छु भन्ने सपना अब कुन कुन टारमा बस्ने हो, बालुवाटारमा कहाँ हो, सोचे हुन्छ। हामी त्यो कुरालाई हुन दिनेवाला छैन। यतिका मान्छेहरूको त्याग र बलिदानमाथि खेलवाड गर्ने अधिकार कसैलाई पनि छैन। यो कुरामा हामी एकदमै प्रश्न हौँ। अब अरू कुरा पछि त आइहाल्छ, म अन्तिममा एक दुईटा कुराहरू राख्न चाहेर मेरो कुरालाई टुङ्ग्याउन गइरहेको छु। हामीले सुरुदेखि नागरिकता सम्बन्धमा यो सरकारले आउने बित्तिकै जोसुकैलाई नागरिकता दिने निर्देशन जारी गर्यो। हामीले विरोध गऱ्यौँ, अदालतमा मुद्दा पर्यो, बल्ल रोकियो, त्यो हामीले रोकेको। तरकारीको विषादीमा सरकारले परीक्षण गर्नुपर्छ भन्ने कुरा आयो, भारतीय दूतावासको पत्र आयो, प्रधानमन्त्रीले कहाँ पत्र आएको छ भनेर झुटा बोल्नुभयो, प्रमाणित भएपछि माफी माग्नु पर्यो, त्यो रोक्नु खोजेको हो। भारतीय चलचित्रकर्मीलाई 1.5 अरब रुपियाँ, 150 करोड खर्च गरेर टुँडिखेलमा उहाँ टुँडिखेलमा कार्यक्रम गर्ने, त्यो कार्यक्रमको विज्ञापनदेखि लिएर त्यहाँबाट आउने टिकट सबै भारतीयहरूले लैजाने, अनि नेपाली जनताको 150 करोड उनीहरूको लागि उनीहरूको देशको चलचित्रमा योगदान गरेर उनीहरूले गर्नु पर्ने। अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा यस सम्बन्धमा सम्झौताका बुँदाहरू त्यहाँ पढ्दा त्यहाँका कतिपय सदस्यहरू रोए, साँच्चीकै रोए, यो के दुई तिहाईको सरकार बनाएर यो विदेशीको चाकरीमा लागेको हो। सोल्टी होटलमा एउटा विदेशी महिला जो पछि जेलमा परिन्, उनको श्रीमान अमेरिकामा 18 महिना कर छलेकोमा जेल परेको, कोरियामा 5 वर्ष जासुसीमा जेल परेको, उनीलाई स्वागत गरेर सोल्टी होटलमा हाम्रो देशको प्रधानमन्त्री 4 दिन सुकाला होटल र त्यसपछि अनि ती महिलाबाट पुरस्कृत हुँदै गदगद महिलाले मञ्चमा बसेर कोरियन भाषामा भाषण गरिन्। हामीले गौरवका साथ भनिन्, सोभियत सङ्घ र पूर्वी युरोपलाई क्रिस्चियन धर्म प्रचार गरेर कम्युनिस्टलाई ढलाइदियो। हाम्रा अध्यक्ष केपी शर्मा ओलीले अमृत वाणी सरह सोल्टीको मञ्चमा सुन्नुभयो, त्यसको त्यसैले मैले भन्नु। अर्को तेस्रो, त्यही बेला बिमस्टेकको सम्मेलन भयो। त्यो बिमस्टेकको सम्मेलनमा नेपालको परराष्ट्र नीति विपरीत भारतमा सेना पठाउने निर्णय भयो। अन्तर्राष्ट्रिय सम्बन्ध समितिले विरोध गर्यो, सबैले विरोध गर्यो, त्यो निर्णयबाट उहाँ पछि हट्नुभयो। नागरिकता विधेयक उहाँले ल्याउनै मान्नु भएन। बालुवाटारमा 2 दिनसम्म छलफल भयो, सबै नेताहरू, महान्यायाधिवक्ता, म पनि थिएँ, मलाई आमन्त्रण गरेको थियो। म नागरिकतामा विशेष रुचि राख्ने, नेपालको दीर्घकालीन अस्तित्व छ यसमा, विदेशीहरू यहाँ हुल्यो भने नेपाल रहँदैन भन्ने कुरा म जहिले पनि उठाइरहेको हुनाले मलाई पनि छलफलमा बोलाएको थियो। धेरै लामो छलफलपछि अध्यादेश पठाइयो संसदमा, उहाँले त संसदै त्यो बन्द गरिदिनु, नक्सा प्रकाशितै गर्नु मान्नु भएन। भारतले आफ्नो राजनीतिक नक्सा प्रकाशित गरिसकेपछि हामीले माग गऱ्यौँ, संसदमा आएर हामीलाई हेरी हेरी प्रधानमन्त्रीले के भन्नुभयो भने नक्सामा त जुन जुन भूभाग राख्दै पनि भयो, त्यसरी हुन्छ, हामी त जमिनै ल्याउँछौँ। मान्नु भएन।
जब भारतका रक्षा मन्त्रीले त्यहाँ बाटोको उद्घाटन गरे, त्यस कथित उद्घाटन गरे, त्यसको देशभरि विरोध भयो। पार्टीले पनि निर्देशन दिएपछि बल्ल उहाँले नक्सा प्रकाशित गर्न मान्नुभयो। तर के भयो त्यसपछि? शिक्षा मन्त्री अन्तर्गत शिक्षा मन्त्रीको पहलमा हाम्रा कहाँ कहाँ सिमाना मिचेका छन्, अन्तर्राष्ट्रिय सिमाना के हो त्यस भन्ने कुरा सहित एउटा उहाँले लिखत तयार गर्नुभयो। त्यो सबै नेताहरूलाई बाँड्नुभयो, प्रधानमन्त्रीलाई पनि दिनुभयो, मलाई पनि दिनुभएको थियो, मैले पनि त्यसमा अलिकति योगदान गरेको थिएँ, सीमाविदहरूले पनि त्यसमा योगदान गर्नुभएको थियो। अनि त्यो किताब निस्केपछि उहाँले प्रतिबन्ध लगाइदिनु। अनि आजकल उहाँ र उहाँका मतियारहरू के भन्छन् भने वर्तमान प्रधानमन्त्रीले त त्यो नक्सा प्रकाशित गर्नु लाग्यो भनेर पो निकाले हो, क्या झुट त्यो कुरा हो, त्यो भएको। र त्यस्तै गरेर हामीले हाम्रो पार्टीको नीति अनुसार अगाडि बढ्न भन्यौँ, नवउदारवादी नीति ल्याउनु। नवउदारवादी नीतिको म तिन चारवटा उदाहरण दिन्छु, अरू कुरा अहिले भन्ने समय छैन। एक, विद्युतको आयोग बनाउँदा नवउदारवादी चरित्र भएको मान्छे मात्रै त्यसको सदस्य हुने भनेर नियममै लेखियो, नियम 38 मा। अहिले तपाईँहरू पछिल्लो यो मैले अरू पहिलेको उदाहरण दिएको। अनि हाम्रै यहाँको उद्योग मन्त्रीले अन्तर्देशीय औद्योगिक क्षेत्र बनाउने भन्नु, क्या हो त्यो अन्तर्देशीय औद्योगिक क्षेत्र भनेको? जस्तो मान्नुहोस् हाम्रो बेदकोटमा हामीले त्यहाँ औद्योगिक क्षेत्र बनायौँ भने त्यसमा भारत र नेपालको दुवैको आधिपत्य हुने, त्यही हो, मिल्छ। आत्मसमर्पण र नवउदारवादको दोस्रो नमुना। तेस्रो, भर्खरै सरकार बनेको एक महिना भएको छैन, कृषि क्षेत्रमा विदेशी लगानी, ल कति खतरा कुरा। भारत अमेरिका चाहिँ कुनै पनि देशले कृषिमा विदेशी लगानी स्वीकार गर्दैन। अहिले अब हेर्नुहोस्, म यहाँ भनिहाल्छु, तपाईँहरू कति व्यवसायी हुनुहोला, समयमा सजग गर्छु। कतिपय उत्पादकहरूले त हिजो सरकारलाई भनि पनि सके, माछा, कुखुरा, दुध उत्पादन, उखु उत्पादन, नगदे बाली, त्यसपछि अरू कृषि उपजका कुराहरूमा बहुराष्ट्रिय निगम यहाँ आयो भने जसमा जीएमओ समेत छ, पुनर्बिउ उत्पादन नहुने साम्राज्य समेत पर्छ। हामीले यसको ठुलो विरोध गरेर रोकेका हौँ र तत्कालीन हामी पार्टीले अब यो सरकारले हत्तपत्त त्यो निर्णय गर्छ। यो प्रमाण होइन। विदेशी पुँजीपतिहरूलाई पोसेर नवउदारवादको बाटोमा जाने यो हो कि होइन? यस्ता खालको कुरा नगर्नुहोस् हामीले भनेका हौँ। पार्टीलाई विधि प्रणालीबाट चलाउनुहोस् भनेका हौँ। सरकारमा भएका निर्णयहरू पार्टीलाई थाहै छैन, जानकारी नै हुँदैन। यस्ता यस्ता नियुक्ति कि यहाँ महिला कमरेडहरू पनि हुनुहुन्छ, अलिकति अश्लील अश्लील खालको छ एउटा कुरा, तर उहाँले गरेको हुनाले म त्यसलाई भाषा मिलाएर भन्छु। एकजना मान्छेले हाम्रा अध्यक्ष अर्का पुष्पकमल दाहाल प्रचण्ड र त्यति बेलाका वरिष्ठ नेता माधव कुमार नेपाललाई एउटा गोरुको पछाडि स्याल बनाएर अनि खाउँला भनेर मुख आँ गरेर सामाजिक सञ्जालमा फेसबुकमा उसले लेख्यो, केपी ओलीजीले रेल विभागको महाप्रबन्धक त्यसैलाई बनायो। क्या भयो नैतिकता, आचरण, पार्टीले सोधेको कल्पना गर्न सक्नुहुन्छ? पार्टीका त्यस्ता नेताहरूलाई त्यस्तो फोटो बनाएर सामाजिक सञ्जालमा हाल्ने मान्छेलाई मान्छे नै केपी ओलीको प्रिय पात्र। हुन त मान्छेलाई अपहरण गर्न तराईमा पठाउने मान्छेलाई अब के भन्नु र भन्नु त, तर भन्नु त पर्ने भयो। हो, अहिलेका मन्त्रीहरू र प्रधानमन्त्रीले हामीलाई काम गर्न दिएन जुन भनेका छन्, यस्ता काम गर्न रोकेको चाहिँ पक्का हो। म यहीँबाट प्रश्न गर्न चाहन्छु, वर्तमान प्रधानमन्त्रीले गर्न खोजेको राम्रो काम हामीले के रोक्यौँ? ल एउटा भनौँ मन्त्रीले, एउटा ल एउटा मात्रै भनौँ। हामीले विमानस्थल बनाउन रोक्यौँ कि, बाटो बनाउन रोक्यौँ कि, खानेपानी बनाउन रोक्यौँ कि, यो पार्टीका काम अगाडि बढाउँ भन्न हामीले रोक्यौँ कि, केमा रोक्यौँ हामीले? जहाँसम्म राजनीतिक नियुक्तिको कुरा छ त्यो त पार्टीमै सहमति भएको छ त। सहमतिबाट नियुक्तिमा नीति बनाएर मापदण्ड बनाएर गर्ने। अब उहाँ त पार्टीका ठुला नेतालाई जो त्यस्तो चाहिँ अश्लील बनाएर गाली गर्छ, ऊ त्यही मापदण्ड रहेछ केपी शर्मा ओलीजीको, त गर्ने के? म मेरो हकमा पनि त्यो लागू भएको छ। मलाई आमा चकार र मुख छोडेर गाली गर्नेहरूलाई उहाँले राजनीतिक नियुक्ति दिनुभएको छ। देशको प्रधानमन्त्री, देशको नेता यस्तो भएपछि देश बिग्रनु बाहेक के हुन्छ? यो निकै गम्भीर कुरा हो। त्यसकारण हामीले कुनै घेराबन्दी पनि गरेको छैन, हामीले कुनै उहाँलाई काममा बाधा पनि पुर्याएको छैन। तर एउटा कुरा निश्चित गरेको छौँ, राष्ट्रियतामाथि कुल्चिने, जनता जनविरोधी कार्यक्रम ल्याउने, कम्युनिस्ट पार्टीको नीति विपरीतका कार्यक्रम ल्याउने कुरालाई रोक्नु भन्ने खोजेकै हो। अब त्यो रोक्नु खोजेको कारणले गर्दा पार्टी नै भङ्ग गरेपछि त हामीले त्यस्तो प्रधानमन्त्री अध्यक्षलाई के भन्नु पर्ला? त्यो संज्ञा तपाईँहरू खोजेर तपाईँहरूले दिए हुन्छ, म कति संज्ञा दिउँ? त्यसकारण हामी जतिसुकै चुनौतीको घडीमा उभिएको भए तापनि, जतिसुकै कठिनाइ भए तापनि, हामी चुप लाग्दा पनि देशको राजनीति समयको गति बन्द हुँदैन। कमरेड, हामीले गाउँमा चुप लागेर अब केही गर्दैनौँ भने पनि हामीले सुख पाउनेवाला छैन। देश जोगाउने, पार्टी जोगाउने, आन्दोलन जोगाउने र एउटा सत्यको संरक्षण गर्ने काम अगाडि बढेर मात्र गर्न सकिन्छ। टाउकोमा हात लगाएर घरभित्र बसेर सकिँदैन। घरभित्र बसे पनि कहाँ सुख पाइन्छ? समाज त अगाडि बढिरहन्छ नि, राजनीतिक प्रक्रिया अगाडि बढिरहन्छ नि। त्यसकारण हामी कोही पनि निराश नहौँ। हामीले विभाजनका यस्ता पीडा त विगतमा पनि भोगेका छौँ। हामीले ती कठिन दिनहरूलाई पार गरेर आएका छौँ। हामी कैयौँ क्षणहरू जहाँ हाम्रो जीवन हामी मर्छौँ कि बाँच्छौँ भन्ने त्यस्तो अत्यन्त संवेदनशील घडी पनि पार गरिरहेका हामी थुप्रै छौँ। म आफै 9 दिनसम्म अनसन बसेर भइरह जेलमा मरिसक्यो भनेर पत्रिकामा छापिएको मान्छेमध्येको म पनि हो। अनि हामी आज पार्टीको आन्दोलनको रक्षाको लागि, हामी यो देशको स्वाधीनताको रक्षाको लागि, सत्यको रक्षाको लागि हामी हच्कियौँ भने आजको पुस्ता त जान्छ नै, भोलिको भविष्यमाथि पनि खतरा आउने सम्भावना छ। प्रधानमन्त्री केपी शर्मा ओलीजीले उच्च कोशी बाँधको कुरा अगाडि ल्याउन खोज्नुभएको थियो। पूर्वका 9 जिल्ला डुबाएर अनि जहाज चलाउने न्युमा कोशीमा पानी पुग्दैन भनेर बाँध बनाउनेतिर लैजाने, भारतको उतापट्टिको स्वार्थ अनुरूप, अनि त्यसपछि हाम्रा डुबान गरेर बर्बाद गरिदिने। त्यस्ता त म तपाईँहरूको अगाडि थुप्रै कुरा भन्न सक्छु। एमसिसीको कुरा तपाईँलाई थाहा छँदैछ। हाम्रो देशको संविधान, कानुन, हाम्रो मर्यादा, हाम्रो आफ्नो निर्णय गर्न पाउने अधिकार सारा कुल्चेर प्रतिनिधि सभामा सम्झौता अनुमोदन भएको छैन, पार्टीमा छलफल भएर निर्णय भएको छैन। प्रधानमन्त्रीजीका प्रिय पात्र युवराज खतिवड़ाले कार्यान्वयन सम्झौता गोप्य रूपमा गरेर राष्ट्रघाती काम गर्नुभयो, पार्टीमाथि घात गर्नुभएको छ। उहाँलाई उल्टो यो राजदूत त 12औं नियुक्ति हो क्या। अनि उहाँ भन्नुहुन्छ मैले मेरा मन परेका मान्छेलाई कहाँ नियुक्ति दिएको छु र? पैसाको कुरा गर्नुहुन्छ भने उहाँले झापामा आफ्नो निर्वाचन क्षेत्रमा 150 करोडको झापा जिल्ला हेर्ने स्तम्भ बनाउनु। उहिले उहिलेका राजा महाराजाहरूलाई आफ्नो सम्झनामा स्तम्भ बनाउने रहर लाग्थ्यो। अनि तल लेखेपछि म अमर रहन्छु भन्ने भ्रम हुन्थ्यो। नेपालमा बेरोजगारी छ, 40 लाखभन्दा बढ्ता मान्छे मुगलानमा छन्, कोरोनाको यस्तो महामारी छ, उहाँलाई 150 करोडको स्तम्भ ठडाउनु भएको छ। झापामा तपाईँको अग्लो घरमा रुखमा गएर हेर्नुहोस्, यसो त्यो मैदान र खेत बाहेक केही पनि देखिँदैन, के चाहिँ हेर्छ त्यो भ्यू टावरबाट? तर उहाँलाई लाग्यो लहर, किनभने उहाँ भन्नुहुन्छ मैले जे गरेँ त्यो गरेँ। यस्ता त कैयौँ कुरा छन्। यत्तिकै यो विवाद भएको होइन। यसमा कमरेडहरू हामीले पदको लागि, स्वार्थको लागि, कुनै पनि कुराको लागि गरेको होइन। हामीले पद्धति, विधि, देशको स्वाधीनता, स्वतन्त्रता, पार्टीको हित, जनताको हित र पार्टीको नीति अनुसार सरकार चल्नुपर्छ भन्ने मान्यताको यो लडाइँ हो। तपाईँहरू एकदमै प्रश्न हो। त्यसैले अब कहीँ कतै हाम्रा मनमा लागेका सानातिना कुराहरू, एकअर्कालाई भन्नुपर्ने कुराहरू, एकअर्काका गल्ती कमी पनि हामीलाई लागेका हुनसक्छ, त्यसलाई हामीले पार्टीभित्र सचेत, हामीले त्यसलाई ठिकठाक पार्ने। तर अहिले हामीले संविधानको रक्षा गर्नुपर्नेछ, देशको स्वाधीनताको रक्षा गर्नुपर्नेछ, यो कम्युनिस्ट आन्दोलनको रक्षा गर्नुपर्ने भावनाले तपाईँहरूलाई एकदम सक्रियताका साथ सम्पूर्ण निराशालाई बुटले कुल्चेर तपाईँहरू अगाडि बढ्नुहोस्। तब मात्रै हामी यो देशको रक्षा गर्न सक्छौँ, आफ्नै रक्षा गर्न सक्छौँ, जनताको रक्षा गर्न सक्छौँ। टाउकोमा हात लगाएर निराश सङ्कटको बेला हुने होइन। सङ्कटको बेला त भित्रबाट झन् नयाँ ऊर्जा लिएर अगाडि बढ्नुपर्छ। अप्ठ्यारो बेलामा नै मान्छेको पहिचान हुन्छ। सङ्कटको बेला कसले के भूमिका खेल्यो भन्ने कुरा धेरै महत्त्वपूर्ण हुन्छ र त्यसले मान्छेको मूल्याङ्कन हुन्छ। सजिलो बेलाको त सधैँ आफ्नो। मैले यहाँ कतिपय प्रदेश कमिटीका साथीहरूलाई फोन गरेँ, यहाँ नदेख्ने नदेखेका तर आउनुपर्छ भन्ने लागेका, त्यसमध्ये कति त बिरामी हुनुहुँदो रहेछ थाहा पाएँ, कतिले मलाई नै खबर गर्नुभएको थियो। अब कति केही मान्छेहरूले चाहिँ आउँछु भनेर आएन। यस्तो खालको दुविधाले कुनै पनि देशलाई बचाउन सकिँदैन, कुनै पनि सङ्गठनलाई पनि बचाउन सकिँदैन।
त्यसकारण उच्च मनोबल राख्नुहोस्, सम्झनुहोस् आजभन्दा 50 वर्ष अगाडि कम्युनिस्टको नाउँमा कति थिए मान्छे। म धेरै टाढा जान चाहन्न। 35-36 सालमा जति बेला तत्कालीन अनुराग पाँचौँ स्थापना भयो, काठमाडौँमा जम्मा त्यो विद्यार्थी सङ्गठनको केन्द्रीय न्युक्लियसमा 4 जना थियौँ हामी, जसमा म एकजना थिएँ। तर त्यो सङ्गठन केही वर्षभित्रै देशव्यापी रूपमा शक्तिशाली भएर गयो। हिजो चाहे त्यो नेकपा होस्, कतिजनाले खोलेको थियो, जम्मा 6 जना। सुरुमा आरम्भमा त्यत्रो शक्तिशाली जनयुद्ध गर्ने माओवादी केन्द्र कति ठाउँ, माओवादी पार्टी कति ठाउँ केन्द्र थिएन त्यति बेला, माओवादी पार्टी नेकपा माओवादी कति जिल्लामा, त्यसका योद्धाहरू कति थिए, पछि कसरी फैल्यो। त्यसैले हामीले देशभक्तिको भावनाबाट जनताप्रतिको समर्पित समर्पण, सेवा, सत्य, न्यायको बाटोमा दृढतापूर्वक हिँडौँ। हामी जहाँ तक एक त यसै पनि बहुमत छौँ, हाम्रो देशव्यापी यति ठुलो शक्ति छ, हामी कानुन मिच्ने अन्याय गर्ने कुरालाई हामी धराशायी गर्न सक्छौँ। हामीभित्र त्यो शक्ति छ, हामीभित्र त्यो क्षमता पनि छ। त्यस कारणले गर्दा अहिले हाम्रो पार्टीका दुईजना अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले उहाँ दुईजना अध्यक्ष हुनुहुन्छ। हाम्रो सचिवालय हुन्छ, हाम्रो थाई कमिटी छ, हाम्रो केन्द्रीय कमिटी छ, तपाईँहरू हुनुहुन्छ, हामी छौँ, हाम्रो पछाडि जनता छ। त्यसैले सशक्त रूपमा अगाडि बढौँ। अब यो बैठकबाट हामी महत्त्वपूर्ण निर्णय गर्नेछौँ, त्यो महत्त्वपूर्ण निर्णयबाट हामी अगाडि बढ्नेछौँ। यसै सन्दर्भमा अन्तिममा एउटा प्रक्रियागत कुरा यो समाचार माध्यमका साथीहरूलाई जाओस् भनेर पछि बैठकमा भन्नुपर्ने हुन्थ्यो। हाम्रो यहाँको पार्टी सञ्चालनको क्रममा हामी स्वाभाविक रूपमा केन्द्रमा पनि हामी बहुमत भएर हामी निर्णय प्रक्रियामा अगाडि बढ्न सक्ने नै भयो, किन बहुमतै हामी हौँ नि, विधानअनुसार हामी छौँ। अनि यो प्रदेश कार्यालय र खाता सञ्चालन गर्ने क्रममा हाम्रो पार्टीका प्रदेश कमिटीका सचिव र कार्यालय सचिवले हाम्रो काम विशेषले हाम्रो आफ्नो आवश्यकता अनुसार रकम त्यसबाट अर्को ठाउँमा पठाउने, केही रकम हाम्रो काममा खर्च गर्ने काम गर्दाखेरि तत्कालीन हाम्रो यो प्रदेशका अध्यक्ष कर्ण थापाजी र उहाँका केपी गुटका हिमायतीहरूले त्यसमा एकदम अशिष्ट शब्दमा, निकृष्ट भाषामा गालीगलोच गर्ने, यहाँको कर्मचारीलाई धम्क्याउने, हाम्रो सचिवजीलाई धम्क्याउने जुन काम गर्नुभएको छ त्यो एकदमै निन्दनीय छ। उहाँको त्यस्तो एकदम अराजक र त्यो केपी शर्मा ओलीजीको शब्द सापट्टि लिने हो भने त्यो बाहुबल लगाएर यहाँ कोही कसै कोही हल्लिनेवाला छैन। यसको पार्टीको विधि पनि केही परिवर्तन हुनेवाला छैन। यो त्यो फोनबाट धम्की दिने र त्यो अब यसलाई अझ अलिक कडा शब्दमा भन्ने हो भने गुन्डागर्दी शैलीले कसैलाई तर्साउँछु भनेर कोही तर्सिनेवाला छैन भन्ने कुरा राम्ररी बुझ्नुपर्छ। त्यसकारण हाम्रो यहाँ जुन त्यो रकम र त्यो कार्यालय सञ्चालन सम्बन्धमा जुन उहाँहरूले खाता चलाउनु भएको छ त्यो हाम्रो पार्टीको बहुमत, हाम्रो पार्टीको विधि, हाम्रो प्रक्रिया अनुसार त्यो भएको छ। त्यसमा म लगायतलाई गालीगलौज गर्ने जुन उहाँहरूले कुरा गर्नुभएको छ त्यसको हामी निन्दा गर्छौँ र त्यस्ता गालीगलौजलाई हामी अस्वीकार गर्छौँ। जब मान्छे राजनीतिक तर्क दिन सक्दैन, जब त्योसँग तथ्य हुँदैन, त्यसपछि मान्छे गालीगलौजमा उत्रिन्छ। त्यसकारण यो उहाँहरूको हताशा र पलायनको कर्ण थापाजी र उहाँलाई उहाँका हिमायतको नमुना हो। अब उहाँहरू पलायन हुनुहुन्छ भने अब त्यो हामी त भर्सक नहुनुहोस् भन्ने हाम्रो धारणा हो। अब हुन्छौँ पलायन भने त्यो भविष्यमा हेरौँ। र यति कुरा राख्दै म अब यो बैठकको अरू प्रक्रिया अगाडि बढ्छ र म सबै अरू जो कमरेडहरू बैठकको आरम्भमा पत्रकार साथीहरू र अरू हाम्रो यो बैठकका हाम्रो प्रदेश कमिटीका सदस्य बाहेकका कमरेडहरू जो यहाँ हुनुहुन्छ उहाँहरूलाई म हार्दिक रूपमा अब हाम्रो बैठक अगाडि बढ्ने भएको हुनाले यो बैठक कक्ष।